कर्णाली प्रदेशमा विशेष गरेर त्यो क्षेत्रमा प्राविधिक शिक्षा, गुणस्तरीय प्राविधिक शिक्षा एचिभमेन्ट गर्नका लागि त्यो क्षेत्र एउटा प्लेटफर्म हो। सुर्खेत वीरेन्द्रनगर हरेक जिल्लामा सेन्टर पर्ने, विशेष गरेर कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका दुईटा जिल्ला बाजुरा र अछाम र लुम्बिनी प्रदेशका बाँके बर्दिया देखि लिएर सबै विद्यार्थीहरू हामीसँग डेटाबेसमा 17 जिल्ला विद्यार्थीहरू अध्ययनरत छन्। 2077 साल जेठको 4 गते हाम्रो चाहिँ प्राविधिक शिक्षा व्यवसायिक तालिम परिषदसँग साझेदारीको रूपमा हामीले 30% लेस र नेपाल सरकारले तोकेको छात्रवृत्तिलाई वितरण गर्ने किसिमले हामीले चाहिँ त्यहाँ चाहिँ सिभिल इन्जिनियर, कृषि र फरेस्ट्री।
प्राविधिक शिक्षालय तपाईँले त्यो प्रतिष्ठानका तर्फबाट सञ्चालन गर्नुभएको छ। तपाईँलाई चाहिँ योगी नरहरिनाथका सन्दर्भमा प्रतिष्ठान बनाएर काम सुरु गर्दै गर्दा उहाँको विराट जुन एउटा योग्यता, क्षमता जुन छ, तपाईँले उहाँका कुन कुन क्षेत्रमा क्षमता देख्नुभयो, कुन कुन क्षेत्रमा उहाँको योगदान देख्नुभयो तपाईँले चाहिँ के भने?
हाम्रो यो हिन्दू र मानव धर्मको बढी चाहिँ उहाँले चाहिँ वकालत गर्ने, समाजमा भएका विसङ्गति विभेदहरू विश्वभरि 129वटा कोटियम लगाउनु भएको रहेछ गुरुले।